नमस्ते, म युवराज लामिछाने तपाईहरुलाई यो अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म रोमानियामा रहेको ट्रान्सफर ऱ्यापिडको बारेमा कुराकानी गर्नेछु। यसले कस्ता सर्भिसहरू दिन्छ, रेमिट्यान्सको लागि कसरी नेपालीहरूलाई सजिलो हुन सक्छ भनेर चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। मेरो नाम युवराज लामिछाने हो। म विगतको 7 वर्षदेखि रोमानियामा छु र रोमानियामा रहिरहँदा म चाहिँ रेमिट्यान्स सेक्टरमै लामो समयदेखि काम गरिरहेको छु र अहिले चाहिँ म तपाईहरुको माझमा ट्रान्सफर ऱ्यापिडको बारेमा कुराकानी गर्न गइरहेको छु। ट्रान्सफर ऱ्यापिड एउटा फाइनेन्सियल IT company हो, जसको चाहिँ युएसमा, युके र केही गल्फ कन्ट्रीहरूमा यसको चाहिँ फाइनेन्सियलसँग सम्बन्धित कामहरू भइरहेका छन् र साथसाथै यसले चाहिँ मनी ट्रान्सफरको सर्भिस पनि दिइरहेको छ। रोमानियाबाट मात्र होइन कि युरोपमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ तपाईहरुलाई पनि काम लाग्न सक्छ। हुन त अब जमाना धेरै माथि पुगिसकेको छ, तपाईहरु सबैजना एकदमै खोजमूलक गर्नुहुन्छ। त्यसमा पनि यो ट्रान्सफर ऱ्यापिडको बारेमा म तपाईहरुलाई नेपाली समुदायलाई चाहिँ यसको परिचय गराइरहँदाखेरि चाहिँ म आफै पनि यो कम्पनीसँग जोडिएको छु पछिल्लो केही समयदेखि। र यदि तपाईहरु विशेष गरी म रोमानियामा छु, रोमानियामा हुनुहुन्छ र मलाई चाहिँ कसैले चाहिँ ट्रान्सफर ऱ्यापिड कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ म यो भिडियो तपाईहरुलाई सेयर गर्नेछु र अन्य साथीहरूले पनि हेरेर चाहिँ यसको बारेमा अन्य साथीहरूलाई जानकारी दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्पेसली अब हामी रेमिट्यान्सको कुरा गरौँ। यो IT company हो, हामीलाई आइटीको चासो भएन, हामीलाई चाहिँ नेपालीहरूको लागि कसरी चाहिँ काम हुन्छ यहाँबाट भन्ने कुराको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ मार्केटमा भएका विभिन्न एप्स जस्तै एउटा एप्स भएको कम्पनी पनि हो, जसलाई चाहिँ ट्रान्सफर ऱ्यापिडलाई सर्ट फर्ममा यिनीहरूले चाहिँ एप्लिकेसनमा टिआरपे भनेर राखेको छ। म स्क्रिनमा तपाईँहरूलाई देखाइदिन्छु। टिआरपे अर्थात् ट्रान्सफर ऱ्यापिड। तपाईँहरूले चाहिँ युरोपको जुनसुकै मुलुकबाट पनि नेपाल पैसा पठाउनका लागि अथवा अन्य कुनै देशमा चाहिँ पैसा पठाउनका लागि तपाईँहरूले टिआरपे एप्स डाउनलोड गरेर पैसा पठाउन सक्नुहुन्छ। र एउटा राम्रो पक्ष के छ भने जति पनि फाइनेन्सियल कम्पनीहरू छ अहिले युरोपमा, त्यसमा चाहिँ नेपाली कस्टमर सर्भिस भएको कम्पनी तपाईँले पाउन गाह्रो हुन्छ। यसमा चाहिँ नेपाली कस्टमर सर्भिस छ। यदि तपाईँले नेपाल पैसा पठाइरहनु भएको छ र तपाईँले पैसा पठाउँदा केही कुराको प्रब्लम आएको छ भने चाहिँ तपाईँहरूले फोन गर्दा तपाईँहरूलाई चाहिँ नेपाली कस्टमर सर्भिस नै पाउनुहुनेछ। I mean नेपालीले नै तपाईँको फोन उठाउनुहुन्छ, जसको लागि एउटा फर इक्जाम्पल एउटा मोबाइल नम्बर म स्क्रिनमा राख्न गइरहेको छु, यसलाई पनि तपाईँहरूले हेर्नुहोला है त। अर्को भनेको रोमानियामा, यो भनेको अब रोमानियामा हुने मात्र साथीहरूको लागि रोमानियामा एउटा चेक ब्याङ्क रहेको छ, जो चाहिँ रोमानियाभरि यसका शाखाहरू छन् र यो रोमानियामा सबैभन्दा बढी शाखा हुने ब्याङ्कमध्येको एउटा ब्याङ्क पनि हो। हरेक साना साना कम्युनिटीहरूमा जुन रोमानियन कम्युनिटीहरू छ, जसलाई चाहिँ यिनीहरूले चाहिँ कन्ट्रीको रूपमा पनि भन्दो रहेछ र सानो गाउँहरूलाई चाहिँ एउटा कम्युनिटी, रोमानियन कम्युनिटी जस कन्ट्री साइडहरूमा भएका प्राय ठाउँहरूमा पनि यसको ब्रान्चहरू छ। त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ सजिलोसँग नेपाल पैसा पठाउन सक्नुहुनेछ। र अब एउटा कुरा के छ भने साथीहरू, अब धेरैजना साथीहरूले बुझ्नु भएको छैन है, रोमानिया युरोपको एउटा देश हो र यो देशमा पनि के छ भने 30% भन्दा बढी रोमानियनहरूको ब्याङ्कमा चाहिँ खाता नभएको रहेछ है। त्यसले गर्दा धेरैजना नेपाली साथीहरूले पनि रोमानियामा चाहिँ क्यास स्यालेरी बुझ्नुहुन्छ है। अब भिडियो हेरिरहनुभएका साथीहरूको कार्डमा आउला, त्यो अलग कुरा हो। यहाँ चाहिँ अहिले हामी 65,000 भन्दा बढी नेपालीहरू पुगेको भनेर एउटा चाहिँ औपचारिक डाटा चाहिँ केही समय अगाडि यहाँको इमिग्रेसनले सार्वजनिक गरेको थियो। हामीहरू चाहिँ अहिले अब आसपास 65,000 जति नेपालीहरू छौँ। अब कतिपय साथीहरू यहाँबाट पलायन भइसक्नु भएको छ, कतिपय आउँदै पनि हुनुहुन्छ, कतिपय चाहिँ लामो समयदेखि यहीँ पनि काम गरिरहनु भएको छ। यिनीहरूले चाहिँ क्यास बेसको लागि चाहिँ जससँग क्यास छ उनीहरूको लागि चाहिँ अब चेक ब्याङ्कबाट तपाईँले चेक ब्याङ्कमा गएर नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि सजिलो र छिटो हुनका लागि तपाईँले चाहिँ के गर्नुहोस् भने चेक ब्याङ्कमा तपाईँहरूलाई एउटा क्युआर कोड स्क्यान गर्न दिइन्छ है। त्यो त्यहाँबाट तपाईँले चाहिँ आफ्नो सम्पूर्ण डाटाहरू फिल गर्नुहोस्, पैसा पठाउन चाहेको व्यक्तिको नाम, मोबाइल नम्बर, ब्याङ्क एकाउन्ट होइन, सम्पूर्ण जानकारीहरू त्यहाँ फिल गर्नुहोस् र सबै डाटाहरू भ्यालिडेट भइसकेपछि लास्टमा तपाईँलाई एउटा कोड दिन्छ। त्यो स्क्यान गरेको फिल गरिसकेपछि अनि तपाईँले त्यो कोड र अनि त्यहाँ तपाईँले सबै अमाउन्टहरू पनि फिक्स गरिसकेको हुनुहुन्छ, कति पैसा पठाउने होइन। अनि त्यो कोड चाहिँ लगेर क्यासमा जुन बस्नुभएको छ काउन्टरमा चेक ब्याङ्कको, सिइसी ब्याङ्कको, उहाँलाई दिएपछि अनि तपाईँले सजिलोसँग पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि एउटा बेटर अप्सन के छ भने तपाईँले चाहिँ ट्रान्सफर ऱ्यापिडको एप्लिकेसन पनि डाउनलोड गर्नुहोस्, जसलाई हामी टिआरपे भन्छौँ। टिआरपे डाउनलोड गरिसकेपछि तपाईँले पैसा पठाउने बेलामा पहिला त तपाईँले डाटा भ्यालिडेसन गर्नु पऱ्यो होइन। एप्लिकेसन डाउनलोड गर्नुहोस्, आफ्नो मोबाइल नम्बर, फोन नम्बरहरू राख्नुहोस्, त्यसपछि एकाउन्ट क्रिएट गर्नुहोस्। एकाउन्ट क्रिएट गर्दा मिनिमम 8वटा डिजिटको चाहिँ पासकोड राख्नुहोस्, जसमा चाहिँ केही अल्फाबेटहरू राख्नुहोस्, क्यापिटल, स्मल लेटर, अनि त्यसपछि स्पेसल केही क्यारेक्टरहरू राखिदिनुहोस्, जस्तै एट the rate भयो होइन, माइनस प्लस जेको साइन पनि तपाईँ राख्न सक्नुहुने भयो। अनि त्यसपछि आइडी भ्यालिडेसन गर्नुहोस्। आइडी भ्यालिडेसनको लागि तपाईँसँग रोमानियन आइडी हुनुपर्ने हुन्छ, अथवा नेपाली पासपोर्ट छ भने पनि तपाईँले पासपोर्टको माध्यमबाट भ्यालिडेट गर्न सक्नुहुन्छ। तर पासपोर्ट भ्यालिडेट गर्दा तपाईँले सर्टन एमाउन्ट मात्र मन्थली 200 युरो आसपासको पैसा, लगभग अब 1000 आसपासको, 1000 रोन आसपासको कारोबार गर्न पाउनुहुन्छ भने यदि तपाईँसँग रोमानियन रेसिडेन्ट पर्मिट छ भने चाहिँ तपाईँले अनि आफ्नो रोमानियन रेसिडेन्टको अगाडि पछाडि होइन, अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ एउटा टिलिङ भन्ने पार्ट आउँछ, जसलाई चाहिँ तपाईँले आइडी यसरी समाउनुहोस् अनि थोरै हल्लाइदिएपछि उसले के गर्छ भने त्यो आइडीमा जुन टल्किने एउटा होलोग्राम जस्तो स्टिकर देखिन्छ, त्यो स्टिकरहरूलाई क्याप्चर गर्नका लागि अहिले चाहिँ यो रोमानियाको राष्ट्र ब्याङ्कले जारी गरेको नयाँ नियम रहेछ। यो चाहिँ रोमानियन एप्लिकेसनहरूमा राख्नै पर्ने रहेछ है। त्यसपछि तपाईँको डाटा भेरिफिकेसन हुन्छ। फेसलाई तपाईँ त्यहाँ इन्स्ट्रक्सन आउँछ, लेफ्ट राइट थोरै मुभ गर्नु, अप डाउन अब के हुन्छ त्यो अनुसार। त्यसपछि तपाईँको डाटा भ्यालिडेसन हुन्छ अनि त्यसपछि चाहिँ सजिलै तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ है त। अब तपाईँलाई केही थप जानकारी चाहियो भने मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ, यसको कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, अथवा एकचोटि नेपालीहरू भएकै कम्पनीबाट पैसा पठाउनुहोस् भन्न चाहन्छु म, किनभने तपाईँहरूलाई कुनै समस्या आएर कस्टमर सर्भिसमा कन्ट्याक्ट गर्नु पऱ्यो भने एकदमै नेपालीहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ र म पनि त्यहाँ हुन सक्छु, तपाईँलाई मेरो पनि फोन आउन सक्छ यदि तपाईँले कन्ट्याक्ट गर्नुभयो भने है त। यो चाहिँ थियो इन्ट्रोडक्सन एउटा ट्रान्सफर ऱ्यापिडको बारेमा। धेरैजना साथीहरू अल्मलिनु भएको थियो के होला कसो होला भनेर। म आफै पनि जोडिसकेपछि अब मसँग कनेक्टेड साथीहरूले पनि यसैबाट पैसा पठाउन चाहनुहुन्छ भने अवश्य पनि टिआरपे एप्स मोबाइलमा डाउनलोड गर्नुहोला। त्यसपछि अब तपाईँसँग क्यास एमाउन्ट छ भने चाहिँ, किनभने रोमानियामा अझै पनि क्यासमा स्यालेरी पे गर्छ, किनभने रोमानियामा पनि 30% भन्दा बढी मान्छेहरूको ब्याङ्क एकाउन्ट नरहेछ। यो मैले चाहिँ केही समय अगाडि एउटा रिसर्च गरेको थिएँ, किनभने अब यही सेक्टरमा काम गर्ने भएपछि यस्ता कुराको जानकारी राख्नुपर्छ भन्ने तरिकाले, अनि त्यसले गर्दा चाहिँ तपाईँहरूलाई पनि सजिलो होस् है त। केही अप्ठ्यारो गाह्रो पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नुहोला। त्यस्तै गरी ट्रान्सफर ऱ्यापिडको फेसबुक ग्रुप छ, यसको लिङ्क पनि म बायोमा राखिदिन्छु र स्क्रिनमा पनि तपाईँलाई देखाइदिन्छु, त्यहाँबाट पनि तपाईँले थप जानकारी लिन सक्नुहुन्छ है। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्। नेपाल पैसा पठाउनका लागि टिआरपे डाउनलोड गर्नुहोस्। त्यस्तै गरी तपाईँसँग क्यास छ भने चेक ब्याङ्कमा गएर पैसा पठाउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि किसिमको समस्या आयो भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि यो स्क्रिनमा दिएको नम्बर पनि छ। हस्त नमस्कार, शुभ दिन, शुभ समय।